सर्लाहीको बरहतबा र बागमती नगरपालिकाका विपन्न महिलाहरूलाई उन्नत जातका बाख्रा वितरण गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मलङ्गवाको समन्वयमा गरिएको यो कार्यक्रममा दुई नगरपालिकाका कृषि सहकारीमा आबद्ध 180 जना महिलाहरूलाई बाख्रा प्रदान गरिएको हो। बरहतबा नगरपालिका वडा नम्बर 5 स्थित साना किसान कृषि सहकारी संस्था र बागमती नगरपालिका वडा नम्बर 1 मा रहेको ढुङ्ग्रे खोला सामाजिक उद्यमी महिला कृषि सहकारी संस्थामा आबद्ध महिलाहरूलाई 50% अनुदानमा 4-4 वटाका दरले उन्नत जातका बाख्रा र प्रति समूहमा एक एकवटा बोका वितरण गरिएको हो। पशु सेवा विज्ञ केन्द्रका भेटनरी अधिकृत दयाराम हरिजनका अनुसार बरहतबाको साना किसान कृषि सहकारीमा आबद्ध 80 जना र बागमतीको ढुङ्ग्रे खोला सामाजिक उद्यमी सहकारीमा आबद्ध 100 महिलाहरूलाई बाख्रा वितरण गरिएको हो। सहकारी मार्फत सञ्चालन गरिएको उन्नत बाख्रा पालन कार्यक्रम मध्य प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2081-82 को स्वीकृत योजना हो। कार्यक्रम अन्तर्गत विपन्न महिलाहरूलाई आत्मनिर्भर बनाउन र नियमित आम्दानीको स्रोत स्थापना गर्न बाख्रा वितरण गरिएको भेटनरी अधिकृत श्याम सुन्दर यादवले जानकारी दिए।
सहकारी मार्फत उन्नत बाख्रा पालन वितरण कार्यक्रम रहेको छ, जुन हाम्रो भेटनरी विज्ञ केन्द्रको स्वीकृति कार्यक्रम 81-82 को स्वीकृति कार्यक्रम अनुसार हामी उन्नत सहकारी मार्फत उन्नत बाख्रा पालन जुन हाम्रो कार्यक्रम रहेको छ, जसमा हामी यही 81/172 को सूचना प्रकाशित गर्यो, जसमा हाम्रो 6वटा निवेदन परेको थियो, आह्वान भएको थियो, आएको थियो। त्यसमा हामी विभिन्न चरणबद्ध प्रक्रिया गर्दै दुईवटा संस्थाहरू छनौट भएर ती संस्थाहरूले पनि अहोरात खटी विभिन्न प्रक्रियाहरू आफ्ना आन्तरिक कार्यविधि बनाई विभिन्न प्रक्रिया गर्दै सम्बन्धित ठाउँमा आएर यी बाख्राहरू वितरण गर्दैछौँ र यो अन्तिम चरण हो।
बरहतबामा आयोजित कार्यक्रममा साना किसान सहकारीका अध्यक्ष रामसागर महतो र बागमतीमा ढुङ्ग्रे खोला सहकारी अध्यक्ष सीता थापाको अध्यक्षतामा छुट्टा छुट्टै कार्यक्रम सम्पन्न भएका थिए। प्रमुख अतिथि कृषि तथा सहकारी मन्त्रालय मध्य प्रदेशका सचिव डाक्टर उमेश दाहालले महिलाहरूलाई बाख्रा वितरण गर्नु सिङ्गो समुदायको आय आर्जन र समृद्धितर्फको यात्रा भएको बताए।
बाख्रा वितरण कार्यक्रम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत सहकारीमा आबद्ध भएका सदस्यहरूलाई उन्नत बाख्रा पालन गर्ने प्रविधि भनौँ न गर्ने हिसाबले वितरण गरिएको छवटा आवेदनहरू आएको थियो, जसमध्ये साना किसान कृषि सहकारी संस्था बरथमा 5 छनौट भएको अवस्था छ र त्यसै गरी बागमती नगरपालिका वार्ड नम्बर 1 मा भएको सहकारी छनौट भएको पनि मैले बुझेको छु। यसले के गर्छ भन्दा विशेष गरी जो बाख्रालाई चाहिँ हामी पुवर म्यान्स काउ अथवा गरिब जनताहरूको गाईको रूपमा लिन्छौँ। त्यो बाख्रा प्रवर्धन गरी उहाँहरूको आफ्नो आय आर्जन जीविकोपार्जन सुधार गर्नुहुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र दुवैवटा ठाउँमा चाहिँ सहकारी मार्फत सहकारीकै सदस्यहरू लाभान्वित हुने हुनाले यसको अनुगमन मूल्याङ्कन लगायत सबको चाहिँ अब भनौँ सम्बन्धित सहकारीले गर्छ। र हाम्रो तरिका हाम्रो हिसाबले हेर्नु पर्दाखेरि विशेष गरी अब मुलुकमा बाख्रामा हामी आत्मनिर्भर भइसकेको सन्दर्भमा यो केही रोग बाख्राका रोगहरू पनि निराकरणका लागि हामीले कम्प्लिट भ्याक्सिनेसन अथवा चाहिँ भनौँ न सबै बाख्राबाट भ्याक्सिन गर्ने कार्यक्रमहरू र अथवा पूर्ण खोप कार्यक्रमहरू हामीले चाहिँ लागू गरेका छौँ। मलाई लाग्छ 2-3 वर्षभित्रमा बाख्रामा कुनै सङ्क्रामक रोग भएको कारणबाट हाम्रो मुलुकको चाहिँ विशेष गरी खसी बोकाको मासु अथवा जिउँदो खसी बोकाहरू बाहिर निर्यात गर्नको लागि हाम्रो अभियानले पनि काम गर्नेछ। र मैले विशेष गरी दुवै जो सहकारी छनौट हुनुभयो उहाँहरूलाई हार्दिक बधाई दिन्छु र अहोरात्र खट्नुभएका हाम्रा भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रका सम्पूर्ण कर्मचारीहरूलाई राम्रो सहकारी छनौट भएको छ, राम्रा उन्नत जातका बाख्राहरू वितरण भएको छ, बिमा भएको छ, उपचार भएको छ, सबै कुराहरू चाहिँ कम्प्लिट प्याकेजमा दिनुभएको छ, खोरको पनि सुधार भएको छ। यसका लागि म चाहिँ उहाँहरूलाई धन्यवाद दिन्छु र लाभान्वित हुनुभएका जति पनि किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
उनले बाख्रामा लाग्ने रोगहरूको खोप कार्यक्रम प्रभावकारी रूपमा लागू भएकाले आगामी 2-3 वर्षभित्र सङ्क्रामक रोगहरूको जोखिम न्यून हुने विश्वास व्यक्त गरे। बाख्रासँगै आवश्यक तालिम समेत प्रदान गरिएको जानकारी दिँदै सहकारी अध्यक्ष महतोले महिलाहरूलाई व्यावसायिक बाख्रा पालनतर्फ अभिप्रेरित गर्न कार्यक्रमले सहयोग पुर्याएको बताए।
मेरो नाम चाहिँ सुन्दर लुङ्गिली मगर, बागमती 1 पानीट्याङ्की चोकमा बस्छु। म चाहिँ यस सहकारी ढुङ्ग्रेखोला सामाजिक उद्यमी महिला कृषि सहकारीको अब सदस्य होइन।
त्यो बाख्रालाई खुट्टो के बाँध्यो नि सिधाउने लछिन्तामा।
मैले चाहिँ अब अहिले चाहिँ बाख्रा दुई चारवटा पालि नै रहेको छु होइन। यहाँबाट चाहिँ मैले उन्नत जातको बाख्रा लिएर गएर अलिकति फरक ढङ्गले पालेर चाहिँ म योभन्दा चाहिँ अलिकति उद्यमी बन्न चाहन्छु। हामीले पहिला चाहिँ अब यतिको बाख्रा पालिरहेको छ, आज यस उन्नत जात बाख्रा वितरणमा चाहिँ म उन्नत जातको बाख्रा लिएर गएर चाहिँ योभन्दा उद्यमी बन्न चाहन्छु। हामीले चाहिँ 50% राखेर 50% चाहिँ हामीले सहकारीलाई यहाँ गरेर त्यसपछि चारवटाको चाहिँ 50% दिएर चारवटा बाख्रा लिएर जाने हो। अब गएर चाहिँ फर्म दर्ता गर्ने उसमा छु। अहिले चाहिँ मसँग 5वटा बाख्रा छ, यो चारवटा भएपछि 9वटा हुन्छ। त्यसपछि अब फर्ममा चाहिँ बढाउने कोसिस गरेको छु।
कार्यक्रममा भरतपुर नगरपालिका 5 का वडाध्यक्ष शिवकुमार महतो, पशु चिकित्सक डाक्टर मन्जिला कुमारी निरौला, बागमती 1 का वडा अध्यक्ष गम्भीर सिंह पाखरिन, पशु सेवा विज्ञ केन्द्रका कर्मचारी दीपक कुमार महतो, पंकज कुमार यादव, सहकारीका शेयर सदस्यहरू, स्थानीय महिला तथा सञ्चारकर्मीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। पछिल्लो समय सर्लाही जिल्लामा व्यावसायिक रूपमा फार्म दर्ता गरी बाख्रा पालन गर्ने कृषकहरूको सङ्ख्या बढ्दै गएको छ। सरकारी अनुदान र सहुलियतले मासु उत्पादनमा पनि उल्लेखनीय वृद्धि भइरहेको विज्ञ केन्द्रले जनाएको छ।